मुन्टो पाऱ्यो भने 2.5 लाख जस्तो झर्छ हो। Road close, Balason bridge close, use Naukaghat route भनेर प्रशासनले दिइरहेछ। अब यतापट्टि जाने गाडीहरू कुनै छैन।
আমরা এখন যাচ্ছি হচ্ছে officer in charge Pradhannagar police স্টেশনের কাছে, তার কাছে হচ্ছে এটা কপি।
Pradhannagar PS। यहाँ हाम्रो गाउँको मन्दिर छ, गायत्री मन्दिर, जय माता दी। र भर्खरै दसैँ सक्यो, 2 दिन भयो होला दसैँ सकेर फर्किएको। अब यो दसैँ र तिहारको बिचमा 10 डेज टाइम हुन्छ, यसमा कतिवटा अफिसको कामहरू पनि गर्नु छ। अब दिवाली आउँदैछ, फर्स्ट विक अफ नोभेम्बरमा दिवाली पनि छ र दिवालीको पनि प्रिपेरेसन गर्नु छ। इन बिट्विन कतिवटा सामाजिक कामहरू पनि गर्नु छ र हेरौँ के हुन्छ। यो घरहरू पनि यस्तो मैला भइरहेछ, घरहरू पनि रङ पचेराहरू गर्नु छ। गाडी निकाल्छु, निकालेर जान्छु। मम्मी के छ हेरौँ। म गाडी लिएर गएँ ल, त्यो अटोहरू त जाँदैन रहेछ त्यहाँ, उता म्युनिसिपालिटी भएको मात्रै अटो जाँदो रहेछ नि त। ल म गएँ ल। खोइ जेरू? फ्रेन्ड्स जाँदैछु हामी। महिला मोर्चा जिन्दाबाद, कमला थापा जिन्दाबाद।
চলেন, হ্যাঁ চলেন। ওরা পৌঁছায় গেছে তো।
চলুন দাদা, নাহলে নাইটোতে অমলা ঢুকাই দিব। के भन्नु अब। र साउनी के छ खबर तपाईँको?
एकदम बिन्दास।
हो, ल लभहरू राम्रै छ, लभहरू राम्रै चल्दैछ।
हजुर, चल्दैछ नि हौ।
गुड। वान सेकेन्ड, हामी चारजना हिँडेको अब काठमाडौँतिर हिँडेको। अब ऊ यतापट्टि देब्रेपट्टिको म्याडमले टन्नै पैसा बोकेको छ हो, मुन्टो मुन्टो पाऱ्यो भने 2.5 लाख जस्तो झर्छ हो। अनि ब्यागमा त कति छ कति छ।
गर्नु पनि नभ्याउँदा जस्तो है।
र हामी चाहिँ हिँडेको अब मोटामोटी सेकुवा खाएर धेरै दिनको लागि हिँडेको।
सेकुवा खानु है।
अब दसैँ तिहार, दसैँ त गइहाल्यो, तिहार पछि मात्रै फर्किन्छु होला my dear friends होइन। अरू पछाडि पनि कमजोरी छैन, पछाडि पनि निकै मोटा पार्टी नै हो होइन। त्यस्तै छ।
साउनी हो गाउँको है, पवित्र नगरको साउनी।
गाउँको साउनी हो। यो दोकान यतापट्टि अशोक सिंहको दोकान हो।
अस्ति देखेको थिएँ खोल्दै गरेको, अस्ति सफा गर्दै गरेको देखेको थिएँ।
अचार दामी छ है, अचार 1000वटा भेराइटीको अचार छ।
के को अचार? के को अचार?
के को अचार चाहिन्छ तपाईँलाई? नाइटोको चाहियो कि कोन्डोको चाहियो कि कुखुराकै? तर कुखुरा मान्छेको भनेको होइन मैले। यो पुरा लाइभ जान्छ आजको युट्युबमा, यो पुरा जेसुकै होस् जाओस् पनि छ होला नि त्यहाँनिर। थुप्रै आइटमहरू छ त्यहाँनिर, पहाडी आइटमहरू होइन, गुन्द्रुकको अचारहरू छ, के के छ हौ त्यहाँ, जानुहोस् न त्यहाँनिर। हामी त अस्ति ओपनिङमा जाने बेलामा 4000 जतिको किनेर निक्लेको,
यहाँ खै हामीलाई त बोलाएन पनि ओपनिङमा।
मान्छे बेसी भयो नि त, झन्डै 200 जना जस्तो मान्छे बोलाएर रहेछ हो। ला यो चाचाले जुत्ता लिएर टापिदियो क्या, जुत्ता सिलाउनु दिएको थियो, त्यो अलिकति जुत्ता क्या पानीले भिजेर मुनिपट्टिको सुल फुत्त गएछ कि। अन्त फ्रेन्ड्स हामी अहिले यी चम्पासरी अञ्चलमा आइपुग्यो। चम्पासरी अञ्चलको नजारा यस्तो छ, भिडभाड छ, मान्छे एकदमै हतार छ, कसैलाई कोहीसँग बोल्नु एकदम टाइम छैन क्या।
खालि कुद्नु मात्रै छ।
अन्त के रहेछ यता चम्पासरी यता अञ्चल यतापट्टि?
भ्याक्सिन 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 भ्याक्सिन।
अच्छा, भ्याक्सिनको लागि यहाँनिर यस्तो भिडभाड रहेछ।
यस्तो डरलाग्दो लाइन हेर हो।
तर अब फर your kind information र मेरो युट्युब हेरेर बसिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि North Bengal West Bengal tourism र एतुवा र होटल एसोसिएसन सिलगढीले गत एक महिनादेखि लिएर मैनाक होटलमा भ्याक्सिन फर्स्ट डोज र सेकेन्ड डोज लगाउँदै गरेको छ। आज 23rd हो, आज फर्स्ट भ्याक्सिन छ र हामीले पनि त्यहीँबाट लगाएको हो। र 26, 27, 28 सेकेन्ड भ्याक्सिन छ, फ्री अफ कस्ट हो। तपाईँले भ्याक्सिन लगाउनु, फ्री भ्याक्सिन लगाउनु चाहन्छ भने मलाई कल गर्नुहोस्, पैसा पर्दैन, पैसा पर्दैन, फ्री हो।
780 मात्रै तिर्नुपर्छ। ए रासन दिँदै रहेछ त।
रासिन यता दिँदैछ होइन। र फेरि फ्री भ्याक्सिन लगाउनु चाह्यो भने 26देखिको फेरि अर्को क्याम्प छ सेकेन्ड, मलाई कल गर्नुहोस्, म त होइन त्यहाँ अर्गनाइजरलाई म कल गरेर तपाईँको एपोइन्टमेन्टमा फिक्स गरिदिन्छु। र एपोइन्टमेन्टको लागि चाहिँ तपाईँले फर्स्ट डोज लगाएको जुन चाहिँ सर्टिफिकेट छ त्यो सर्टिफिकेट चाहिँ पठाउनु पर्यो अनि आधार कार्ड पठाउनु पर्यो र भइहाल्छ। यत्रो यहाँनिर ग्राउन्डमा दिनभरि लाइन लाग्नु पर्दैन। मान्छेलाई थाहा नभएर होला धेरै जग्गामा फ्री भ्याक्सिनहरू दिइरहेको छ कतिजना अर्गनाइजेसन र गभर्मेन्टहरूले, तर थाहा हुनुपर्छ। अब भर्खरै दसैँ सकियो होइन, दसैँमा अविरल पानी, 3 दिन 4 दिन पानी आएर आम्बो कस्तो टेन्सन भयो होइन।
झन्डै बगाएर लग्यो।
गान्तोकमा अड्केको थियो 3 दिनसम्म होइन, मुस्किलले दार्जिलिङ भएर 12 घन्टा भएर म फर्केँ, तपाईँलाई थाहा छ। र आज अब अलिक सामाजिक कामले निक्लिँदैछु, अलिअलि अफिसको काम पनि गर्नु छ। त्यौहार आउँदैछ, त्यौहारको लागि सम्पूर्ण मेरो इष्टमित्र साथीभाइ शुभचिन्तकहरूलाई दावा बन्जनको तर्फबाट 3 चुली शुभकामना टक्राउँछु। र यहाँ महिला मोर्चाको दिदीबहिनीहरूलाई पनि मेरो एकदम तिहारको हार्दिक मङ्गलमय शुभकामना। कोरोनालाई हामीले एकदमै लडेर जित हासिल गर्नु सक्यो होइन। र पनि हाम्रो कतिजना शुभचिन्तकहरू अब यो कोरोनासँग फाइट खेल्दा खेल्दै अल्लाहको प्यारे भइदियो बिचराहरू होइन है।
अल्लाहले लग्यो।
अब हामी चाहिँ अब अहिलेसम्म फाइट गरिरहेको छु। हामीले यो हात धुने, मुख छोप्ने चाहिँ बिर्सिनु भएन। जसले जे भन्दा पनि हात धुने र मुख छोप्ने काम चाहिँ गर्नु पर्यो होइन। अब लेडिसहरू त्यति लिपस्टिक नलाउनुहोस्, तपाईँको लिपस्टिक देख्ने होइन मास्क लगाएपछि। सिँगार पेटार गर्नु बन्द गर्नुहोस्, त्योभन्दा बेटरबाट मुख छोप्नु भयो भने तपाईँले अब सन्डेको दिन मासु खानु पाउनुहुन्छ।
अरे।
चम्पासरी मोड आइपुगेको हुनुहुन्छ। र अर्को माया म्याडम, उफ मेरो गर्लफ्रेन्ड यतापट्टि, ए मेरो गर्लफ्रेन्ड उफ उतापट्टि। के चाहियो? पानी खान्छ? पानी पानी खाँदैन भन्छ, अझै के खाने?
हेर यस्तो राम्रो केटीहरू हेर न है, माग्ने हिँडेको छक्कै पर्नु।
पानी खाँदैन भन्छ, के गर्नु? खोइ मेरोमा चेन्ज छैन रहेछ, एकछिन है। ए यहाँ रहेछ।
यहाँ रहेछ, यहाँ रहेछ, म दिइहालेँ।
न मेरो तर्फबाट बेलुका फोन गर्नु ल। यो दौडधुपको जिन्दगी कस्तो च्याचारा चुचु गरेको यार, हर्न नबजाउनु नि हो यार। 95। अस्ति हाम्रो एकजना भाइलाई यहाँनिर टाटाले कुच्याएर मारिदिएको हो बिहान।
ए अँ अँ से बिहानै है।
दसैँ कस्तो भयो?
राम्रै भयो, राम्रै भयो।
कस्तो राम्रो भन्नाले चाहिँ
कस्तो हुन्छ राम्रो?
खायौँ पियौँ नाच्यौँ।
के के हो र?
त्यही त, अँ अँ अँ, त्यही हो।
आजकल त कोरोनामा के नाच्नु हो है, पहिला पहिला जस्तो मजै आउँदैन के।
नाच्नुपर्छ।
पहिला जस्तो दसैँ तिहारतिर यताउता है, अहिले त कमला दिदीलाई छुनु पनि डरै सरी हो, कसैलाई छुनु पनि डरै सरी, धक्का पो लाग्ला कि है।
अँ नि, अँ नि।
बेसी छुए छाए भयो भने मात्रै यस्तो भएको।
होइन होइन, अब यस्तो नि त, अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि छुइस कि कुइस भने जस्तो। अब त्यो कोरोना भाइरस चाहिँ कहीँ टालिराखेको हुन्छ होइन, त्यसको भाइरस हुन्छ, नदेख्ने भाइरस हो।
अँ
अनि जस्तै अब कहीँ भित्तामा छुएको छ अरे, मैले पनि छुएँ अरे होइन भने त अब एक अर्का हुनसक्छ, त्योभन्दा त अलिकति सेपरेट होइन।
अँ अँ
अब पहिला पहिला त्यसो हगहरू गर्थ्यो, हात मिलाउँथ्यो, छैन डाइरेक्ट नमस्कार पो अरे।
अँ।
ल कम्ती विषाद हुँदैन हो।
त्यस्तै त राम्रो त झन्।
कस्तो हो?
डाइरेक्ट नमस्कार गरे कति राम्रो है।
होइन राम्रो त राम्रै छ होइन। योपालि पनि अब दिवाली त्यस्तो खासै होला जस्तो लागेन मलाई, किनभने कोरोनाले गर्दाखेरि धेरै मान्छे पनि म घरमा बोलाउनु सक्दिनँ, म पनि साह्रै आउँदैन होइन, आउँदैन पनि बोलाउनु भएन।
आउँदैन, आउँदैन नि त, फेरि बोलाउनु नै भएन।
अहिले ठिकठाक भयो भने अर्को साल, अर्को सालतिर रमाइलो लडी बढी गरौँला नि होइन,
अर्को साल त मजाले मनाउँदा भइहाल्यो नि। अँ त्यही।
फिचै फिच हुने गरी क्या, पानी पानी हुने गरी खेलौँला नि होइन। होइन अहिले किन हतार गर्नु होइन। अब मेरो यसो आइडिया गर्दाखेरि नि। अच्छा फ्रेन्ड्स, यहाँनिर बालासन ब्रिज क्लोज अरे, यहाँबाट राइट जानु भन्दैछ, युज नौका घाट रोड भनेपछि यो दार्जिलिङ मोडबाट Balasan bridge almost 5 to 6 kilometer, 5 kilometer हो। र फ्रेन्ड्स यहाँ दार्जिलिङ मोड भएर तपाईँ बागडोग्रा जानु सक्नुहुन्न, you cannot go to Bagdogra from this way, you have to take some other way right. यहाँबाट सिटी भएर नौकाघाट मोड भएर मेडिकल मोड भएर चाहिँ बागडोग्रा निक्लिनुपर्छ।
बिर्सेर पनि यो बाटोबाट बालासन जाने काम नगर्नुहोस्। बालासन ब्रिजको मुनिपट्टिको खुट्टा पिलर अस्तिको डरलाग्दो खोला र पानीले त्यहाँनिर ड्यामेज भएको छ अरे, मैले देखेको।
यस्तो भएको छ अरे, यस्तो है बिचमा त।
र त्यतापट्टि नआउनुहोस्। र यो पक्का कुरो हो, जुन दिन यो बाटो खोलिन्छ म त यो अर्को यहाँ दार्जिलिङ मोडमा जस्ट हामी अहिले दार्जिलिङ मोड आइपुग्यो। Road close, Balasan bridge close, use Naukaghat route भनेर प्रशासनले दिइरहेछ। अब यतापट्टि जाने गाडीहरू कुनै छैन। बालासन ब्रिज बन्द, नौकाघाट रुट व्यवहार गरौँ भन्दैछ होइन। र हामी चाहिँ यहाँ कमिसनरकोमा गएको भनेर चाहिँ सिधै गएको यहाँ। ओ गाडी त पुरा
यो त मिठै रहेछ त साँच्चै त।
साँच्चीकै सुपारी हो क्या त फेरि? सुपारी साँच्चीकै हो क्या त फेरि? गलत सुपारी त दिएन होला नि।
डुप्लिकेट सुपारी।
डुप्लिकेट सुपारी। केन भित्रै दिँदैन? फ्रेन्ड्स, हामी यहाँनिर commissioner office, Siliguri commissioner office मल्लागढीमा आइसकेको छु। अब गाडी पार्किङ गर्दैछु। पार्किङ गरेर चाहिँ अब यहाँ के भन्छ हेरौँ। यहाँ सिलगढी कमिसनर अफिस आएको थियो अलिकति मास पिटिसनको लागि र हामी यहाँ दैलोमा अड्किरहेको छु र एपोइन्टमेन्टको प्रोसेस गर्दैछ। र तिनजना, दुईजना महिला र ऊ चाहिँ गएको छ। सबैलाई कमिसनर अफिस भोलि एउटा भिआइपी प्रोग्राम छ भनेर सबैलाई यहाँ कमिसनर अफिसभित्र इन्ट्री गर्नु मना छ अरे। र दुईजना लेडिज एकजना जेन्ट्स जानुभएको छ। Let's see, हामी यो जम्मा गरिहाल्छौँ। पार्थव, गुड मर्निङ। Good morning. এখানে আমাদের পার্থ চলে আসছে। कमिसनर अफिस सिलगढी व्यस्तै छ अलिकति। देशी गाडी हो यो।
এসেছিলাম তো কমিশনার সাহেব আজকে ব্যস্ত, এই কালকে সিএম আসছেন বলে, তো উনি দেখা করতে পারবেন না বলে আমরা এটা কন্ট্রোল রুমে জমা করলাম।
হ্যাঁ হ্যাঁ হ্যাঁ
তো ফাইলটা কমিশনারের কাছে পাঠিয়ে দেওয়া হয়েছে অলরেডি।
হ্যাঁ হ্যাঁ
আমরা এখন যাচ্ছি হচ্ছে officer in charge Pradhannagar police স্টেশনের কাছে, তার কাছে হচ্ছে এটা কপি দেওয়া আছে, সেই কপিটা আমরা তার সঙ্গে দেখা করছি, আইসির সঙ্গে দেখা করার উদ্দেশ্য নিয়ে আমরা বেরোচ্ছি।
প্রধাননগর পিএস। হুম হুম। তো আমরা এটা কি ফলো আপ করতে হবে পরে?
ফলো আপ তো বলছে যে ইমিডিয়েট অ্যাকশন হয়ে যাবে, ওরা যা বলছে,
যদি না ফোন নাম্বার দেওয়া আছে।
হ্যাঁ, ফোন নম্বর দেওয়া আছে,
বলছে ইমিডিয়েট অ্যাকশন হবে।
হ্যাঁ
হ্যাঁ,
ফোন নাম্বার দেওয়া আছে,
যাদেরকে ওরা ডাইরেক্ট কন্ট্যাক্ট করবে।
আচ্ছা,
4-5টা ফোন নাম্বার আমরা দিয়ে দিয়েছি।
হ্যাঁ,
হ্যাঁ
আমার আছে, কমলা থাপার আছে, মানিকদার আছে, বাপ্পাদার আছে, হ্যাঁ ফোন
হ্যাঁ হ্যাঁ। যদি অ্যাকশন না
ওরা ডাইরেক্ট।
নাম্বার দিয়ে দেওয়া আছে।
হয় তাহলে আমাদেরকে ফলো আপ করতে হবে, তাই তো?
হ্যাঁ, সেটা বলে নিয়েছি যে আমরা
হ্যাঁ,
হ্যাঁ
গত মাসের মধ্যে ফলো।
যদি ফোন না আসে ফোন করবে, ফোন যদি
হ্যাঁ,
তবে ফাইল
তাহলে আমরা এখন প্রধাননগর
না আসে।
ঠিক
হ্যাঁ, ফাইল।
থানায়।
আছে, thank you. চলো, let's go Pradhannagar PS. So friends, now we are going back to
Police থানা।
Pradhannagar PS. यहाँ मोटामोटी अब पुलिस कमिसनरलाई चाहिँ भेटिनँ, भोलि भिआइपी ड्युटीले गर्दा बिजी रहेछ र हामीले उसको पिएलाई चाहिँ जमा गरिदियो, फलोअप गर्नुपर्छ होला, अदरवाइज उनीहरूले एक्सन लिन्छु भनेको छ। Now we are going to Pradhannagar PS र हामीसँग यहाँ महिला मोर्चाको एकदमै ग्याङ छ होइन, र उहाँहरू सबैलाई गुलाबी ग्याङहरू छ होइन।
গ্যাং মোর্চা হ্যাঁ, গুলাবি গ্যাং।
के
গুলাবি গ্যাং।
बहिनी बाटो ठिक छ यो? बहिनी बाटो ठिक छ? बाटो ठिक छ? बोल्नु पनि नआउँदो रहेछ टाटा। बोलेको अरे के? के घिनलाग्दो बोलेको, मुखै च्यातिदिनु पर्छ के? Friends, now we are in Darjeeling Mode, Siliguri.
হোস্টেলে ছিলাম।
একজন ম্যাডাম আছে না, কোথায়? You are from which place?
I'm actually from Siliguri.
अरे master
হ্যাঁ,
Actually from Siliguri. My in-laws are there in there.
our society, right?
Yeah. No, they were there in Pati Colony in lane number 4.
Oh, okay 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 okay
And then Varnamala, that house is of my parents.
okay okay
They are my parents, mother and father.
okay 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 okay
Yeah, I do have two more sisters, and this Sudip Mondal is my brother-in-law.
okay okay okay.
He's my big brother-in-law.
Oh my God, oh my God.
Yeah.
Nice meeting, madam. Nice meeting. Nice meeting and welcome to Pavitra Nagar. के बियरहरू के खाने हो? बियरहरू? Ma'am, you want to have some beer or whiskey?
No. Thanks. But no.
Yeah, decided. Friends, now we are about to reach Pradhan Nagar PS. We are coming from Siliguri Police Commissionerate. One work has been done and now we have to submit one more mass petition over here. So let's पिएसमा पनि सबमिट भयो। यहाँको बडाबालाई भेट्यो, बडाबाले राम्रो सजेसन दिनुभयो, उनीहरूले इमिडिएट एक्सन लिँदैछ र हेरौँ के हुन्छ।